ओके, ल पालो पालो गरेर न दुईजनाको कसको राम्रो आउँदैछ चेक गर्छु लास्टमा।
तपाईँलाई कुन
Thank you.
म भन्छु कति भएपछि।
मुख पनि खिच न, पेट र भात मात्रै आयो, अलि हरियो।
मम्मीलाई।
राम्रो आउँछ।
ल त्यो गर्नु, म बसेर खिच्छु खै।
खाऊ तिमी।
खाइसकेर खिचौँ ल। म दाल चाहियो।
दाइ, अचार हालेर खानु न।
हाल्यो।
अलिक हाल्नु, कसैले खाँदैन। यस्तो खाऊ खाने भए।
खोर्सानी कति पिरो रहेछ? पिरो छ है।
त्यो गोलो खालको चाहिँ अलिक धेरै, तर यो पनि पिरो हुन्छ। जाडो महिनाको अझ पिरो हुन्छ है दाइ। जाडो महिनामा फलेको बेला चाहिँ पिरो हुन्छ कि, ढिलो पाक्छ नि त।
हाम्रो त घरमा बाह्रै मास हुन्थ्यो खुर्सानी।
यो त वर्षमा दुईचोटि फल्दो रहेछ है त्यो, त्यही बोटमा है।
ओ, प्राय त्यो हो, तर कुनै कुनै चाहिँ बाह्र मासै हुन्छ कि।
यो चाहिँ नि एकचोटि फल्यो अस्ति नै होइन, खाइसक्यो फेरि फुल्यो है, फेरि जाडो महिनामा फेरि फल्छ। यो चाहिँ गर्मी महिनामा दुईचोटि फुल्दो रहेछ, एकचोटि फल्दो रहेछ, थोरै फल्दो रहेछ, अहिले पछि दोस्रोचोटि अलिक धेरै फल्दो रहेछ।
टोप्लो डल्ले खोर्सानी।
जाडो महिनामा पनि फल्छ, जाडो महिनामा चाहिँ बिस्तारै घामले छिटो छिटो बनाउँदो रहेछ क्यारे। जाडो महिनामा एकचोटि मात्रै फल्छ बिस्तारै।
त्यो अमिलो उयो दिनुहोस् न।
के दिनु रे
यिनीहरूलाई पनि तापक्रम सबै मिल्नुपर्छ नि त।
आमाले?
अमिलो।
यो त धेरै वर्षमा नै रहिरहेको रहेछ है बोट त। म 3 वर्ष भइसक्यो, 3 वर्षमा कतिचोटि फलिसक्यो।
डल्ले खोर्सानी बाह्रै मास फल्ने पनि हुन्छ है।
हुन्छ।
हाम्रो बाह्रै मास फल्छ।
यो खालको चाहिँ फल्दो रहेछ क्या अरे दाइ, यो खालको त्यो गोलो चाहिँ अलिक धेरै समय फल्दैन, त्यो एकचोटि मात्रै फल्दो रहेछ है। यो चाहिँ फल्दो रहेछ है।
सलोमी के खोज्दैछ?
यो चाहिँ अलिकति डल्लेभन्दा अलिकति अलिकति लामो खालको हो यो। यत्रो यत्रो पनि हुँदो रहेछ है, धेरै छिप्प्यो भने त।
दाल।
पात चाहिँ ठुल्ठुलो के है।
यो चाहिँ पिरो अचार हो।
तपाईँको त्यो उसले लुगाले गर्दाखेरि पनि टल्किएको जस्तो आइरहेछ उता बाहिरबाट। के दिउँ त? खमी दाल हालिदेऊ छोरी, बाबालाई खाना हालिदेऊ, दाल हालिदेऊ,
म हालिदिन्छु।
ऊ अङ्कललाई पनि हालिदेऊ,
मलाई त भयो, म अघि
खाऊ न।
त्यो अङ्कललाई त्यो खाना हालिदेऊ। के भयो अरे बाबालाई दिऊ रे, बाबालाई ल, बाबालाई दाल पनि हालिदेऊ, भात पनि हालिदेऊ, भात हालिदेऊ।
मलाई त भयो, म त जरा खाएर हिँडेको त।
तर त्यो जुठो हातले होइन, अलिक हात धोएर गर्न है छोरी।
कति हालिदिएँ?
त्यति हालिदेऊ न, खाइहाल्नुहुन्छ नि।
अङ्कललाई पनि हाल्यो।
मलाई भएन नि, भयो, thank you.
खानु।
मलाई भएन नि, भयो, thank you, भयो भयो भयो।
दाल यो।
दाल उता, दाल उतै लगेर बटुकोमा हालिदेऊ।
तपाईँलाई खानै पुगेन जस्तो।
ओइ, कति भयो?
खाना मैले हालिसकेँ, उ त्यहाँ छ, पुग्छ। म त्योभन्दा धेरै खाँदा पनि खाँदिनँ। छ त्यहाँ अझै छ, ऊ त्यो भाँडामा अझै अलिकति बाँकी छ। ऊ खाना मैले हालिसकेको छ, मलाई खाना मजाले पुग्छ, धेरै खाँदैन।
अझै अझै हाल न हौ।
देऊ देऊ, बाबाले दाल खान्छ अनि मैले दाल धेरै पकाउँछु।
चुसुक्क चुसुक्क के अहिले चरालाई जस्तो।
उहाँहरू दुईजना बाउछोरी चाहिँ दाल खान्छन् है मजाले। आज चाहिँ उसले त्यति खाएको छैन, हालिदेऊ, ऊ खान्छ अरे।
हाम्रो त्यो पनि दाल भात भएपछि खुब रमाउँछ मेरो छोरो।
को? ए मेरो सानो चाहिँ छोरीलाई पनि दालमा छ भने चाहिँ अनि मनपर्छ।
दाल खाने? म खाऊँ मम्मी दाल?
त्यसलाई मैले मासुमा पनि फेरि छाला छाला भएको दिएको।
कहिले 12 बजी राति उठ्छ, निन्द्राबाट उठिन्छ, बाबा दाल र भात खाने।
राति पनि अनि दिनुहुन्छ?
छ भन्दा दिइन्छ, छैन भने त के
त्यो राति चाहिँ खाने बानी गर्नु हुँदैन, जतिसुकै भोक लाग्यो भने, किनभने अब गाह्रो हुन्छ, कहीँ गयो भने गाह्रो हुन्छ, ठुलो भएपछि गाह्रो हुन्छ क्या, बानी लाउनुपर्छ।
भोकले खाएर गयो हामीले त्यो र। हो नि, हो।
दिनमा त दिन्छ बरु।
होइन, कहिले काहीँ
ओ मासु पनि हाल्छ बाबाले, ल
त्यति राम्रोसँग नखाइकन सुत्यो हुन्छ नि त।
खानु खानु छ, त्यो
एउटा हाल्यो, एउटा।
एउटा हालिदियो अनि अरू बाँकी तै खा,
वान पिस।
अङ्कलले पनि खानुहुन्छ होला।
भएन नि, मलाई यहाँ भएको अति नै
चिकन पिस।
वान पिस ल भयो।
गाह्रो भइरहेको छ।
खाना दियो नि त अलिकति अब।
खाना दियो हजुर, त्यहाँ भएको खाना दियो, मासु दियो, अनि त्यो ग्रेभी चाहिँ तिमी खाऊ न।
यो कहाँ यो ल पर्दैन मलाई मासु, दालसँग फिनिस गर्छु म। बास ल भयो। अब भयो।
देऊ देऊ, त्यो सबै सोरसार के छ, अलिअलि छ, त्यो मम्मी खाँदैन, मम्मीलाई त्यति भए पुग्छ, थाहा छँदैछ नि मम्मीको बानी, कति खान्छ मम्मीले भनेर।
मम्मीले खाँदैन ल भयो।
म थोरै खाने हो, धेरै खाँदिनँ, धेरै खायो भने झन् कत्रो हुन्छ अरे, यति खाँदा त्यतिको छु, धेरै धेरै खायो भने त छिटो फेरि मासु लागिहाल्छ। खाऊ न छोरी, तिमी खाऊ,
ल
त्यसमै मुसेर खाऊ न त, अलि भात खाइन्छ भने मेरो हालेर खाऊ न।
उसलाई दिनु नि त्यो खानु।
उसले खाइसकेका छैन, ऊ खान कति 2 घन्टा लाग्छ है यसलाई भात खान। अब भरे 4 बज्छ होला यसलाई भात खाँदा।
समाप्त समाप्त एकछिनसम्म।
होस् छोडिदिनु छोडिदिनु, म खान्छु एकैछिनमा, खाइ त सक्यो, नगर नि तिमी खाऊ, गम कि गम मुसेर खाऊ।
खाइ त सकेर।
खाइसक्यो बाबाले, के चाहिँ गर्नु त,
तिमी पनि चिकन खाने?
त्यही छ त उसको, के खान्छ त्यहाँ, नपकाइकन खाउँछ भने राम्रोसँग खाऊ, गम कि गम सबै मुसेर खाऊ न, सबै मुसेर गम कि गम खाऊ, भुइँमा नपकाऊ।
मासुसँग भएपछि भात रुच्ने हो, अरूसँग त्यति नरुच्ने के भएको
भोक लागेको छ, जे पनि रुच्छ।
मलाई त साग छ भने झन् मिठो लाग्छ, मासु धेरै, मलाई त धेरै खानु मन लाग्दैन मासु त।
दुईटा दिनु छ त।
गुड, thank you.
ल है सखाकै खाना छ बाबा मान्छेले।
खाना हालिदिएर खाऊ है। यहाँ खायो भने चाहिँ खाऊ।
सखाइ भयो, thank you. सखाएकै भयो खाना, मिठो छ।